दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट प्रसारण हुने यो कार्यक्रममा हामी विविध विषयहरूमाथि छलफल, बहस, कुराकानी गर्ने गर्दछौँ। सरोकार राख्ने पक्ष, निकायका प्रमुख एवं प्रतिनिधिज्यूसँग। भर्खर मात्र स्थानीय तहहरूले आफ्नो यो वर्षका लागि नीति, कार्यक्रम, बजेट पारित गरेर कार्यान्वयनको चरणमा अगाडि बढिरहेका छन्। स्वाभाविक रूपमा अब दोस्रो कार्यकालको यो जनप्रतिनिधिहरूको अवधि भने अब एक पटक चाहिँ उहाँहरूले संविधान तह बजेट ल्याउन सक्ने समय छ। त्यसकारण यो समय चाहिँ उहाँहरूको कार्यकालको समीक्षाको समय पनि हो। आजको यो संवाद पनि त्यस्तै गरी समीक्षात्मक तवरमा हामी कुराकानी गर्नेछौँ र हामी यति बेला लम्की चुवा नगरपालिका कैलालीमा छौँ। यहाँका नगर प्रमुखज्यूसँग आजको संवाद श्रृङ्खला रहनेछ। नगर प्रमुख सुशीला साईज्यूलाई सबैभन्दा पहिले कार्यक्रममा स्वागत गर्न स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
कस्तो मिठो संयोग परेको छ यसपालि तपाईँको नगरपालिकामा। नगर प्रमुख महिला, उपप्रमुख महिला, प्रमुख प्रशासकीय अधिकृत महिलाहरूले नेतृत्व गरिरहेको पालिकाका सबल पक्षहरू चाहिँ के छन् नि?
महिलाहरूले नेतृत्व गरिरहेका अब सबै कुराहरू त्यसरी लम्कीचुवा नगरपालिकामा राम्रै छ, किनकि अब महिलाहरू भएको ठाउँमा विशेष कामहरू पनि एकदमै राम्रो हुने र चुहाटहरूका कुराहरूलाई पनि एकदमै मध्यनजर गरेर अगाडि लैजाने कुराहरूमा हामीले देखेका छौँ। र अर्को सबैभन्दा राम्रो पक्ष महिलाहरूसँग यहाँका जनताहरूले कुरा गर्न चाहिँ नडराउने, एकदमै आफ्नो कुराहरू, आफ्ना समस्याहरू सजिलै हामीलाई आफ्ना कुराहरू राख्ने, अनि यिनी समस्याहरू छन्, यसरी हामी अगाडि बढ्दा राम्रो हुन्थ्यो, यसरी काम गर्नुपर्छ।
तपाईँहरूसँग संवाद गर्नुको एउटा मेरो अर्को कुरा पनि के हो भने तुलनात्मक रूपमा केही सूचकाङ्कहरूले चाहिँ कर्णाली र सुदूरपश्चिम प्रदेशका महिलाहरू चाहिँ नेतृत्वमा पुग्नलाई अलिक कठिन छ अथवा महिलाहरू अलिक पछाडि छन् भन्ने खालको तथ्याङ्क विभिन्न तथ्याङ्कहरूले चाहिँ देखाउँदो रहेछ। तर तपाईँहरूले गरेर देखाइरहनु भएको छ। त्यसकारण यो चाहिँ उदाहरण अरूका लागि सिकाइको विषय पनि बन्न सक्छ भनेर म तपाईँलाई संवादको लागि म यहाँसम्म आएँ। अर्को कुरा चाहिँ तपाईँ आफू नेतृत्वमा आउँदाखेरि एकपटक स्मरण गरौँ न, कतिको जटिल थियो, मान्छेहरूले भने जस्तै छ महिलाहरूलाई नेतृत्वमा आउनका लागि समस्या?
समस्या छ, गाह्रो चाहिँ छ महिलाहरूलाई नेतृत्वमा आउनका लागि,
तपाईँले फेस गरेका त्यस्ता च्यालेन्जहरू चाहिँ के रहे?
धेरै छन् त्यस्ता, तर समस्या छ, गाह्रो छ भन्दैमा नेतृत्वमा नआउने भन्ने चाहिँ हुँदैन, किनकि पुरुषलाई पनि हुन्छ, थोरै बढी होला महिलालाई, तर त्यो राजनीतिकमा आउनका लागि सबै व्यक्तिहरूलाई गाह्रो नै हुन्छ, विशेष अझ महिलालाई बढी तपाईँले भने जस्तो धेरै कुराहरू फेस गर्नु पर्यो हामीलाई पनि। हामीले राजनीति गर्दै गर्दा महिलाहरूलाई विभिन्न नजरले हेर्ने कुरा हुन्छ होइन, काम गर्न सक्छन् कि सक्दैनन्, क्षमतावान हुँदाहुँदै पनि सक्छ कि सक्दैन भन्ने शङ्कात्मक रूपले हेर्ने हरेक कुरा छ। अनि महिलाहरूलाई मेजर पोस्ट नदिकन, कार्यकारी पद नदिकन तल बस्नुपर्छ भन्ने खालको सबैको सोच हुन्छ। तर जब मैले आफू स्थानीय सरकारको निर्वाचन लड्छु भनेर भन्दै गर्दा हाम्रो नेपाली काङ्ग्रेस पार्टीले मलाई चाहिँ विश्वास गर्नुभयो उहाँहरूले, सभापतिज्यूहरू सबै लगायत नेतृत्वमा हुने हाम्रो आदरणीय नेताज्यूहरूले, अनि मैले विश्वास दिलाउन पनि सकेँ। होइन, उपप्रमुख पनि लड्नुहोस् भनेर भन्नुभयो उहाँहरूले पनि, अनि यहीँको नेताहरूले पनि भन्नुभएको थियो मलाई, नेताज्यूहरूले पनि, उपप्रमुख बस्दा के हुन्छ त, अनि प्रमुख पुरुषहरू बस्नुहुन्छ भन्ने कुरा पनि आएको थियो। तर मैले म लड्दैन, म प्रमुख नै लड्छु, म सक्छु भनेर अनि मैले एकदमै दाबी आफ्नो तर्फबाट दाबी राखेँ, किनकि त्यो दाबी राख्दै गर्दा म सक्छु भन्ने दाबी त हामी महिलाले पनि त राख्न सक्न पर्यो।
सशक्त दाबी रह्यो,
अनि दाबी पनि नराख्ने, अनि उप अथवा अन्य पदमा सेकेन्ड पोस्टमा, थर्ड पोस्टमा बस्नुपर्ने कन्डिसनमा चाहिँ हामी आउनुहुन्न भन्ने हामीलाई लाग्छ।
चित्त बुझाउनु पर्ने पदमा चाहिँ
किनकि दुःख त सबैलाई, सङ्घर्ष त सबैले गर्नुपर्छ, पुरुषले पनि महिलाले पनि। अलिक बढी तपाईँले भने जस्तो महिलालाई सङ्घर्ष चाहिँ छ। अनि मैले त्यति बेला म लड्छु, किनभने मैले निर्वाचनमा जाँदै गर्दा कार्यकारी पदमा जान्छु भन्ने चाहिँ मलाई पहिल्यैदेखि लागिसकेको थियो, म जित्छु निर्वाचन पनि भन्ने थियो। मैले त्यो विश्वास दिलाउँदै गर्दा हाम्रो पार्टीले मलाई विश्वास गरेर टिकट पनि दियो, अनि मैले सङ्घर्ष पनि गरेँ। सबै हाम्रो नेपाली काङ्ग्रेसका अथवा गठबन्धन सबैले हामीले सङ्घर्ष गरेका कारणले आज निर्वाचित जितेर यो नगरपालिका चलाउनका लागि त्यति अप्ठ्यारो छैन, हामीलाई सजिलै छ र राम्रै गरेका छौँ हामीले सबै
अहिले चाहिँ सजिलो भएको छ, अहिले चाहिँ सजिलो भएको छ। यो तालमेल मिल्दाखेरि चाहिँ त्यसो हुन गयो होइन, मिलेर गयो सबै चिज, वातावरण पनि त्यही अनुसार बन्दै गयो।
कुरा सजिलै छ
अनि अहिले 3 वर्षसम्म तपाईँ आइसक्नुभयो, त्यो बेला राजनीतिक रूपमा तपाईँले घोषणा गरेका प्रतिबद्धताहरू अथवा तपाईँका घोषणापत्रका बुँदाहरू चाहिँ अहिले फर्काएर हेर्ने काम भइरहेको छ? कतिको कार्यान्वयन भयो अथवा कति बाँकी छन्, के के गर्नुपर्नेछ भन्ने कुराहरूको समीक्षा भएको छ?
एकदमै। हामी बारम्बार फेरि त्यो कहिलेकाहीँ मात्र होइन, हाम्रो दैनिकी त्यो कुरा हामी गरेर आउँछौँ।
किनकि हिजो हामीले गरेका प्रतिबद्धताहरू कति पुरा भए भएनन्, कतिपय त पुरा पनि भइसके, कतिपय कार्यान्वयनको बाटोमै छन्, कतिपय सुरु गर्न बाँकी छ। तर त्यति बेला हामीले केही कुरा बुझेर नबुझेर केही कुरा बोल्या पनि थियौँ, जुन हाम्रो नियममा, हाम्रो कानुनमा, हाम्रो क्षेत्राधिकारभन्दा पनि बोल्यौँ।
भनेको आफ्नो क्षेत्राधिकारभन्दा ठुलो कुरा गरियो होला।
तर अहिले हामीलाई त्यो सबै कुराहरू थाहा हुँदैछ। तर हार खानुपर्ने, निराशा हुनुपर्ने हामी देख्दैनौँ, किनकि जब जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। हामीले नगरपालिका चलाउनका लागि, समग्र नगरपालिका चलाउनका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै एकजुट भएर अगाडि हिँड्नुपर्छ। त्यसमा केही एजेन्डाहरू हामीले जुन सङ्घीय र प्रदेश सरकारलाई पनि राख्यौँ, स्थानीय सरकारले गर्न सक्ने जति हामीले त्यहाँबाट पनि गऱ्यौँ, एनजिओ आइएनजिओहरूले पनि सहयोग गर्नुभयो। त्यति मात्र होइन, नगरपालिका सफल हुनका लागि यहाँका सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण यहाँको जनताहरू सबैले साथ दिनुपर्छ, बुद्धिजीवी, व्यापारी सबैले। जहाँसम्म लाग्छ सबैको साथ नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। अहिले अरू अरू नगरपालिकामा सभा नै नभएको अवस्थाहरू छन्, धेरै लडाइँ झगडाहरू छन्, तर हाम्रो नगरपालिकामा त्यस्तो छैन। एउटा महिला मेयर हुनुहुन्छ, महिला उपमेयर हुनुहुन्छ, महिला प्रशासनिक अधिकृत हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर मलाई लाग्छ 95% यहाँको पब्लिक र यहाँको बुद्धिजीवी नेताहरू, सबै पार्टीका प्रतिनिधिहरू होइन, सबैले चाहिँ सहयोग गर्नुभएको छ। 5% काहीँ काहीँ हुन्छ, त्यो ठुलो कुरो, त्यसलाई गणनामा पनि राख्दैन म त, किनभने हामीले काम गर्नका लागि, सफल हुनका लागि, लम्कीचुवा नगरपालिका राम्रो बनाउनका लागि सबैको सहयोग चाहिन्छ। त्यो सहयोग हामीले पाएका छौँ। मैले गरेका प्रतिबद्धताहरू धेरै थिए, पुरा पनि गरेका छौँ हामीले।
पछिल्लो पटक अब त्योमा एकैछिनमा फेरि एकछिनमा जाउँला, अब गर्न बाँकी के छन् भन्ने विषयमा, तर अलिकता गुनासो र तपाईँहरूको निम्ति पनि च्यालेन्जको विषय चाहिँ यो हो। पछिल्लो पटक अख्तियारले सार्वजनिक गरेको विवरणमा चाहिँ स्थानीय तहका गुनासाहरू चाहिँ बढी आए अथवा उजुरीहरू क्लेम गर्नेहरू चाहिँ बढे स्थानीय तहमा भन्ने विवरण चाहिँ अख्तियारको त्यो तथ्याङ्कले देखाउँछ। तपाईँलाई के लाग्छ कि जनप्रतिनिधिहरूले अनियमिततै गरे या नागरिकहरूको चेतना स्तर वृद्धि भएर उहाँहरूले चाहिँ प्रश्न गर्न थाल्नुभयो?
मलाई लाग्छ चेतना वृद्धि भएर प्रश्न गर्न थाल्नुभयो, किनभने पहिला, योभन्दा पहिला जनप्रतिनिधिहरूले के गर्नुभयो, कस्तो गर्नुभयो हामीलाई थाहा छैन। अहिलेको जनप्रतिनिधिहरूले चाहेर पनि गर्न सक्नुहुन्न, किनकि अब भन्ने कुरा त अब कसैलाई रोक्न सकिँदैन, जे मन लाग्छ त्यही भन्नुहुन्छ होइन, कसैले बुझेर भन्नुहुन्छ, कसैले नबुझेर भन्नुहुन्छ, कसैको पार्टी मिल्दैन, कसैको प्रतिनिधि मिल्दैन, कसैको व्यक्तिगत सम्बन्ध राम्रो हुँदैन, केही न केही कसैको चाहिँ प्रतिस्पर्धाका रूपले हेर्ने अथवा राजनीतिकमा उहाँहरू अगाडि बढ्दै गर्दा हामीले रोक्नुपर्छ, विभिन्न खालको त्यो सेक्टर छ। मलाई लाग्छ अख्तियारमा जुन भइरहेछ, हामी नेपाल नगरपालिका सङ्घले पनि हामीले अख्तियारलाई केही कुरा आवेदन गरेका छौँ, सुझाव। यो सबै यो यसरी नाम बिनाको यो भएन, दुःख दिने काम भयो। एउटा गाडी प्रत्येक नगरपालिकाले स्ट्यान्ड बाई डेली कागजपत्र लिएर अख्तियार जानका लागि राख्न पर्छ, त्यो खर्चको दायित्व कसले लिने?
जानुपर्ने।
अनि कम्तीमा मुद्दा आइसकेपछि त फिल्डमा आएर यो के हो त भनेर बुझेर काम भएको छ कि छैन, आवेदन दिने व्यक्तिले कसरी दिनुभयो, व्यक्तिगत रिसिभीका लागि दिनुभयो कि वा सत्यमा भयो कि होइन, केही पर्सेन्ट होला पनि, 4-5% व्यक्तिहरूले राम्रै पनि गर्नुभयो होला, तर 95% मानिसहरूले चाहिँ त्यो रिस आवेगका कारणले हालेको हामीले पाएका छौँ। किनकि अहिले नगरपालिका सङ्घमा हामीले त्यो नेपाल नगरपालिका सङ्घमा धेरैचोटि यो बहस भएको छ, धेरै दुःख जनप्रतिनिधिले पाएका छन्। यो जनप्रतिनिधिले दुःख पाउनु भनेको जनताको विकास नहुनु हो, किनकि डेली अख्तियार धाउने, तर हाम्रो नगरपालिकामा त त्यति समस्या छैन। पहिलाको योभन्दा पहिलाको कार्यकाल हेर्ने हो भने अहिले हाम्रो पालामा एकदम न्यून छ।
महिलाहरूलाई खास गरी बचत गर्न सक्ने अथवा फजुल खर्च नगर्ने अनि एकदमै वेल म्यानेज गर्न सक्ने परिवार होस् वा उहाँहरूले गरिरहेको नेतृत्व गरिरहेको संस्थाको एकदमै सुव्यवस्थित व्यवस्थापनको कला चाहिँ महिलाहरूसँग हुन्छ भनेर भन्छन्। त्यस हिसाबले हेर्ने हो भने सुशासन, जवाफदेहिता र पारदर्शिताका सन्दर्भमा तपाईँहरूले अपनाएका रणनीतिहरू तपाईँको पालिकामा चाहिँ के के भएका छन्?
सुरुवातमा निर्वाचित हुँदै भएर आउँदै गर्दा हाम्रो सुरुवातमा मैले पहिलो निर्णय यहाँ कर्मचारीदेखि जनप्रतिनिधिहरूलाई खाजा कटौती, पेट्रोल कटौती, काम विशेषकै परेको खण्डमा पेट्रोलहरू पनि व्यवस्थापन गर्ने, साधनहरू पनि व्यवस्थापन गर्ने, खाजाहरू पनि व्यवस्थापन गर्ने, खानाहरू पनि व्यवस्थापन गर्ने भनेर हामीले भनेका थियौँ। मासिक 15-16 लाख रुपियाँ खाजाहरूको बिल, पेट्रोलहरूको बिल आउँथ्यो, नगरपालिकाले तिरिरहेको थियो।
ए, तिरिराखेको थियो नगरपालिकाले अगाडि?
मैले सुरुमै त्यही रोकेँ। त्यहाँपछि कालो चिया सुरुवात गरेँ यहाँ। अनि जो कर्मचारी साथीहरूले, जनप्रतिनिधिहरूले जे खान मन लाग्छ प्रोग्राम बाहेक, यहाँ भएको कार्यक्रम बाहेक उहाँहरूले व्यक्तिगत खानुपर्ने भनेर एउटा निर्णय गरेको छौँ हामीले। त्यो गरिसकेपछि मासिक रूपमा 15-20 लाख रुपियाँ बच्नु भनेको सानोतिनो कुरा होइन। महिलाहरू पारदर्शिताको कुरामा होइन एकदमै सिरियस भएर सोच्ने चिज हामी सोच्छौँ। अनि त्यो कसरी म यसलाई तपाईँलाई प्रश्न भनिदिन्छु, पुरुषले 20,000 कमाउँछ भने पुरुषले 20,000 रुपियाँ खर्च गर्ने तरिका फरक हुन्छ। उहाँहरूलाई मैले गलत भने होइन, जस्तो तपाईँलाई पनि लाग्ला म पुरुष यस्तो भन्नु, तरिका फरक हुन्छ, नराम्रो होइन।
उहाँहरूको तरिका चाहिँ फरक हुन्छ भन्नु,
अब खर्च गर्नुहुन्छ, खुलेर खर्च गर्नुहुन्छ, केही सोच्नुहुन्न।
खर्च गर्नुहुन्छ उहाँहरूले चाहिँ,
तर महिलाले नै 20,000 कमाउँछ भने आफू मात्रै होइन, आफ्नो छोराछोरी मात्रै होइन, आफ्नो श्रीमान मात्रै होइन, माइती मावली समाज साथीभाइ सबको बारेमा सोच्ने। अनि पुरुषले एउटा पोका नुन किन्दै गर्दा सिधै नुन किनेर आउनुहुन्छ, हामी महिला नुन किन्न जाँदै गर्दा हामीले रेट सोध्छौँ। किन सोध्छौँ? 1 रुपियाँ सस्तो अन्त पाइयो भने बचत हुन्छ। त्यो बचत भएपछि हामीले सबै कुरा त्यस्तै एक एक रुपियाँले थोपा थोपाले समुद्र हुन्छ नि त, पानीको थोपा थोपा। त्यसरी त्यो एक एक रुपियाँ बचेको पैसाले भोलि अन्य क्षेत्रमा अन्य ठाउँमा व्यवस्थापन गर्न सकिन्छ भनेर हामी महिलाहरूमा त्यति चाहिँ हुन्छ। किनकि सम्पत्ति भएकोले पनि नभएकोले पनि, फेरि यो नभएकोले मात्रै हो कि वा भएकोले त्यो क्वेसन होला होइन, महिलाहरूले चाहिँ त्यति कुरा सोचेर हामी त्यसरी सामानहरू किन्न पुग्छौँ, काम गरिरहेका हुन्छौँ।
काम गरिराखेका हुन्छौँ चाहिँ। ओके,
भनेपछि सबै कुरामा त हामीले हेरेको हुन्छ होला नि त। यही नगरपालिकामा धेरै कुराको निर्णय गर्दै गर्दा राम्रो गुणस्तरीय हरेक चिज खरिद गर्दा लागतमा कम, यो कुरालाई कम्पिटिसन गराइरहेका हुन्छौँ।
लागतमा कम,
तर त्यही कुरा भोलि अरूले सोच्न सक्दैनन्। हामी महिला भएका कारणले अलि बढी मेहनती हुन्छौँ हामीहरू, किनकि अझ लाग्ला, अब मलाई लाग्छ अब लम्कीचुवा नगरपालिकामा हामी 3टा महिला हुँदै गर्दा खर्च पनि एकदमै कम छ। यहाँ नगरपालिकाको खर्च असाध्यै कम, हरेक कुरा त्यति मात्रै होइन, हरेक कुरा होइन।
प्रशासनिक खर्च।
त्यही ठाउँमा पुरुष भइदिएको भए कतिपय साथीभाइले यहाँ जाउँ त्यहाँ जाउँ भन्नुहुन्थ्यो होला, खर्च गराउनुहुन्थ्यो होला होइन। हरेक कुराले अप्ठ्यारो पर्छ कि उहाँहरूलाई। जसरी कुनै होटलमा गयौँ हामी, खाजा खाँदै गर्दा पनि महिलालाई बिलै तिराउन गाह्रो हुन्छ, तर पुरुष मेयर हुँदै गर्दा त ल तपाईँ बिल तिर्नुहोस् है भनेर भनिन्छ नि त। तर हरेक कुराले महिलाहरूलाई नगरपालिका चलाउन सजिलो रहेछ भन्ने कुरा मैले बुझेको छु।
ओके, अब अलिकता विकासको प्रसङ्गतर्फ जाउँ थोरै।
किनकि अहिले
आलोचकहरू खास गरी जसले चाहिँ अघि तपाईँले भने जस्तै त्यो 5% मान्छेहरूले चाहिँ आलोचना गर्छन् भन्नुहुन्छ, ती 5% मान्छेहरूको एउटा गम्भीर प्रश्न चाहिँ के हुन्छ भने यो आम रूपमा साझा प्रश्न हो। मुलुकले सङ्घीयता पायो, पछाडि परेको वर्गले नेतृत्व पायो, जनताले के पाए भन्ने चाहिँ जो आलोचक तपाईँले भन्नुभएको छ नि अघि 5% मान्छेहरू, त्यस्तो मान्छेहरूलाई तपाईँहरूले दिने जवाब चाहिँ के हुन्छ?
म त के भन्न चाहन्छु भने एकै
तपाईँ पनि सङ्घीयताकै एउटा फुलबारीमा फुलेको एउटा फुल हो, सङ्घीयताकै कारणले गर्दा तपाईँ लम्कीचुवा नगरपालिकाको नगर प्रमुख हुन पाउनु भएको छ यो शासन व्यवस्थाका कारणले गर्दा। तर तपाईँले भनेका ती 5% मान्छेहरूले चाहिँ उहाँले मेयर पाउनुभयो होइन, अनि हामीले चाहिँ के पायौँ भन्ने प्रश्न गर्दा रहेछन्।
मेयर पाउनु नै ठुलो कुरा हो नि, महिला मेयर पाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई त होइन। अर्को कुरा त्यो 5% व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने अब गुनासो होला, एकैचोटि झट्टै छलाङ हानिहाल्न पर्ने, हालिहाल्नु पर्ने त जस्तो जादुको छडी त कसैसँग छैन।
जादुको छडी त कसैसँग हुँदैन,
तर सुदूरपश्चिममा धनगढी पछाडि उपमहानगरपालिका पछाडिको बजेट हेर्ने हो भने लम्कीचुवा नगरपालिकाले उत्कृष्ट बजेट ल्याएको छ। हामी त्यसमा सफल छौँ। धेरै मन्त्रालयबाट मन्त्रीज्यूहरूदेखि लिएर सचिवज्यूहरूदेखि लिएर महिला मेयर आउनुभयो, उहाँलाई बजेट दिनुपर्छ, दुःख दिन हुँदैन, उहाँलाई सहयोग गर्नुपर्छ, उहाँलाई केही कुरा सिकाइदिनुपर्छ, एउटा त्यो हेर्ने दृष्टिकोण पनि राम्रो छ। तर केही व्यक्तिहरू के गर्नुहुन्छ भने सानो घर अगाडि खाल्टो परेको छ भने जुम गरेर त्यो खाल्टोलाई चाहिँ ठुलो बनाएर फेरि मिडियाबाजी गर्न सक्नुहुन्छ, तर एक बेल्चा थोरै यति केही लगेर त्यसलाई राखौँ भनेर उहाँले सोच्नुहुन्न कि त्यो मिडियाबाजी गरेर त्यहाँ चाहिँ खर्च गर्ने हुन्छ। तर त्यो खाल्टोलाई थोरै यति एक बेल्चा लगेर त्यहाँ गराबिल अथवा माटो केही हालेर अलिकति मिलाइदिउँ भन्ने त्यो सोच्नुहुन्न।
पूर्ण सकिन्छ नि त।
कसैको मानसिकता के हुन्छ भने जम्मै कुरा पुगाइदिनु पर्ने, अहिले त अनुदानको नाममा खिलाइदिनु पर्ने, पकाइदिन पर्ने जस्तो देखिसकेको छ। किनभने म त के भन्छु भने म आफू पनि महिला होइन, अहिले महिला मेयर भनेर भन्दै गर्दा पनि, तर म परदेश पर्दामा खुलामा आएको होइन।
म त के भन्छु भने मेहनत गर्न सिक्नुपर्छ हामीले, अरूलाई औँला उठाइराख्नुभन्दा केही कामहरू जादुको छडी होइन, मैले अघि तपाईँले पनि भन्नुभयो एकैचोटि हुँदैन। अहिले राज्यको अर्थतन्त्र हेर्नु भएको छ, सरकारको, नेपाल सरकारको अर्थतन्त्र कति गाह्रो छ। मलाई पनि त रहर होला नि त, धेरै बजेट आएर एकै वर्षमा सारा काम सिद्धाइदिएको भए घरमा बसेर म निर्वाचन जित्थेँ, अर्कोचोटि मेयर माननीय केही न केही चुनाव लड्थेँ, घरमै बसेर जित्थेँ भन्ने त इच्छा त मेरो पनि त होला नि त। तर के हो भने हामीले गरेको जुन मेहनत छ, हाम्रो स्रोत सुनिश्चितता सीमितका कारणले गर्दा मेरो भनाइ के हो भने जति मेहनत अहिले लम्कीचुवा नगरपालिकाको नगर प्रमुखले गरेको छ, मलाई अरूले गरेछ जस्तो लाग्दैन।
स्रोतको सीमितताका कारणले गर्दा।
मन्त्रालय धाउनेदेखि लिएर मन्त्रीज्यूहरूलाई आफ्ना प्रस्तावहरू लिएर आफ्ना योजनाका ज्ञापन पत्रहरू बुझाउनेदेखि लिएर सचिवालयहरूमा बारम्बार हामीले के काम गर्नुपर्छ, हामीले यो बजेट ल्याउनका लागि कस्तो खालको आवेदन दिनपर्छ अथवा डिपिआरहरू कसरी तयार गर्नुपर्छ वा हाम्रो प्राविधिकहरूलाई ल्याएर मैले आउनुपर्छ वा म आउनुपर्छ वा मेरो हाकिम आउनुपर्छ, होइन, हामी जनप्रतिनिधिको के निर्णय चाहिन्छ भनेर बारम्बार टचमा हुन्छौँ हामीहरू। किन? त्यो मेहनत दुःख हामीले गरेका छौँ। त्यसै कारण सुदूरपश्चिममा मलाई लाग्छ उपमहानगरपालिका पछाडिको दोस्रो बजेट हाम्रो लम्कीचुवा नगरपालिकामा छ। अहिले मात्रै हामीले खानेपानीको, चिसापानीको पानी लम्कीवासीलाई भनेर खानेपानीको बजेट ल्याएका छौँ, होइन। धेरै त्यस्ता छन्। अहिले यो लम्कीचुवा नगरपालिकाको टोल टोलमा हेर्नुहोस्, काम नहुन लागेको कहाँ छ? रोडको कुरा, पानी पिचको कुरा, होइन, हरेक कुरा, हाई मस्ट लाइटहरूका कुरा, मठ मन्दिरका कुरा, चर्चका कुराहरू, निरङ्कारीका कुराहरू, विद्यालयका कुराहरू, सामुदायिक भवनका कुराहरू, होइन, प्रतीक्षालयका कुराहरू, हरेक कुरा के, हरेक त्यति मात्रै होइन, अस्पताल, हरेक कुरा। अहिले बर्थिङ सेन्टर, होइन, ओडामा केही ओडाहरूमा ओडा कार्यालयहरू बाँकी थिए, ओडा कार्यालयहरू, कमर्सियल भवनहरू, हलहरू के कमी छ भने हामी त काम गर्ने कुरामा हामीले कमी कतै पनि राखेको छैन।
अब अर्को कुरा पनि यो महिलासँगै रिलेट गरेर कतिपय मान्छेहरूले भन्दाखेरि चाहिँ सुदूर र कर्णाली मैले बार बार जोडिरहेको छु, किनभने त्यो सूचकाङ्कका हिसाबले चाहिँ अरू धेरै क्षेत्रहरू पछाडि छन् र महिलाहरू स्वाभाविक रूपमा पछाडि छन् भन्ने छ। लाजको घुम्टोभित्र आमाहरू हुनुहुन्छ भनेर भन्छन् साहित्यकारहरूले भन्दाखेरि त्यो घुम्टो उगार्न प्रयत्न तपाईँहरू गरिराख्नु भएको छ। अझै पनि कतिपय ठाउँहरूका आमाहरू खुलेर आफ्नो नाम भन्न सक्नुहुँदैन र आफ्नो पतिको नाम भन्दा उहाँहरूलाई चाहिँ पाप लागेको महसुस हुन्छ। यो अवस्थाको अन्त्य गर्ने सकिन्छ होला?
सकिन्छ, पहिलाभन्दा धेरै कम भइसक्यो अहिले
अहिले पनि छाउ प्रथाको कुरा सुदूरपश्चिममा अझ बढी उठिरहेको छ। अस्ति भर्खर मात्र कञ्चनपुरमा एकजना महिलाले ज्यान गुमाउनु पर्यो छाउगोठमै सुतेको बेलामा सर्पले टोकेर भने।
छ।
अब यी कुराहरू छन्, कुरीति जन्ने कुराहरू छन्, यिनलाई हटाउनका लागि चाहिँ प्रयत्न त गर्नुपर्ने भयो अलि बढी नै।
हामीले धेरै प्रयत्न गरेका छौँ, तर पहिलाको भन्दा धेरै कम पनि छ। किनभने हामीले गएर गोठ भत्काउने होइन, गोठ उहाँहरूले आफै भत्काउनका लागि हामीले सिकाउने हो।
यहाँ भएको गोठ चाहिँ भत्काउनु पर्यो।
दिमागबाट निकाल्न पर्यो। दिमागबाट के निकाल्न पर्यो भने हामी महिलाहरू मिन्स भएको बेला छाउपडी पर्दा होइन, घरभित्र बस्नुपर्छ, सुरक्षित रहन पर्छ, होइन। भोलि अहिलेको हेर्ने हो भने समाजमा हरेक कुराका विकृतिहरू छन्। कतिपय सर्पले टोकेर मरेको कुरा मात्र नगरौँ न, जटिल कुरा आउँछ त्योभन्दा बलात्कार भएको पनि त छ नि।
हो नि, बलात्कारको घटना पनि भएको छ।
हो, यस्ता यस्ता कुराहरूबाट बच्नका लागि, सुरक्षित हुनका लागि त मेरो छोरीहरू अथवा मेरो श्रीमती वा मेरो आमा बुहारी, होइन, दिदीबहिनी हामीहरू सेफ हुनुपर्छ भनेर त पहिला दिमागमा हुनु पऱ्यो नि त।
बुहारी, मेरो आमा, होइन,
अब योभन्दा पहिला के भएको थियो भने अगाडि गोठ भत्काउँदै जनप्रतिनिधि हिँड्ने, पछाडि उहाँहरू गोठ बनाइहाल्ने, होइन। त्यो प्रकृतिलाई हामीले उहाँको हातबाट स्वयं भत्काउने परिस्थिति बनाउनु पर्छ जस्तो लाग्छ हामीलाई। किनकि म अहिले गाउँघरमा पनि पसिरहेको हुन्छु, लम्कीचुवा नगरपालिकामा अहिले खासै गोठहरू हामीले देखेका छैनौँ, होइन। अनि त्यहाँ कुरा हुँदै गर्दा म भन्छु यसरी त्यति बेला त्यो जमानामा हामीसँग मिन्स हुँदा लगाउने चिजहरू थिएनन्। त्यति बेला बाहिर बस्नुपर्छ, सफा बस्नुपर्छ भन्ने एउटा कुरा हो। त्यसैलाई अलिकति वृहत रूपमा लगेर अलिकति यो मान्नपर्छ वा यसरी भन्छन् नि, यसरी देउता लाग्छन् के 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 यस्तो यस्तो कुराहरू हो। ती कुराहरूलाई अलिकति हामी आफू सफा हुने, त्यसरी बस्ने, मनबाट निकाल्न पर्छ यिनी कुराहरू। अनि महिलाहरूले श्रीमानको नाम भन्दैमा केही फरक पर्दैन, तपाईँहरू अघि पछि श्रीमानको नाम नभन्नुहोस्, चाहिए बेला त भन्नु पऱ्यो नि त भनेर हामी त्यो कुरा गरिरहेको हुन्छौँ। यहाँ तालिम पनि त्यो सम्बन्धी धेरै तालिमहरू हामी महिला सम्बन्धी यो प्रदेश सरकार र सङ्घ सरकारले पनि सायद यहाँ महिला मेयर, महिला उपमेयर भएर होला त्यो खालको बजेट बढी आइरहेको हुन्छ हामीलाई त्यो काम गर्नका लागि। तर मेरो भनाइ के हो भने हामी सक्षम, इमान्दारिता राम्रो, मेहनती हुनुपर्छ। हामीले नाम लिँदैमा पनि केही फरक पर्दैन। नाम लिने भन्दैमा बच्चा जसरी हेपेर बोल्नुपर्ने, गाली गर्नुपर्ने त्यो होइन, होइन। आवश्यकता परेको खण्डमा हामीले आफ्नो श्रीमानको नाम भन्न सक्नुपर्छ। हामी क्षमतामा महिलाहरू अगाडि पनि आउनुपर्छ। म महिला हो, केही गर्न सक्दैन, कसैले केही भन्छ कि घरबाट निस्किन हुँदैन, अब घुम्टोभित्र बस्नुपर्छ, त्यस्तो होइन हो। आफ्नो मनबाट मलाई घुम्टोभित्र राम्रो लाग्छ, मैले मेकअप गर्दा म राम्रो हुन्छु, कसैका लागि मेकअप गर्ने होइन, आफ्ना लागि स्वयं हो। घुम्टोभित्र पनि बाध्यता नभइकन, जस्तो मेरो सासू ससुराले घुम्टै खोल्न पाइन्न भनेर होइन, मलाई स्वयं घुम्टो लगाउन मन लाग्छ भने लगाइराख्दा भयो।
अब मेयर साहब, जाँदा जाँदै निर्धारित समय सकिन आँटेको छ, जाँदा जाँदै यो 3 वर्षमा तपाईँले गरेको उत्कृष्ट लाग्ने केही कामहरू समीक्षात्मक रूपमा, नत्र फेरिस्ता फेरि लामो होला होइन, र गर्न बाँकी यो 2 वर्षमा तपाईँले नगर्यो भने तपाईँलाई पछुतो लाग्ने कुराहरू चाहिँ के छन्?
मलाई सबैभन्दा राम्रो काम अहिले खानेपानी, त्यही कर्णालीको पानी लम्कीवासीलाई सबैभन्दा राम्रो छ, किनकि यहाँको पानी एकदमै चुना भएको होइन, एकदमै स्वास्थ्यमा अहिले हरेकको किडनीमा पत्थरी अथवा पत्थरीको समस्या देखिएको थियो होइन। हरेक कुरा खर्च पनि घरमा एकदमै यो धाराहरू टुट्ने होइन, स्वास्थ्यमा पनि पानीले गर्दा नराम्रो असर परेको, यो योजना ल्याउन सफल हुँदा मलाई एकदमै खुसी लागेको छ। निरन्तर 1.5 वर्ष त मन्त्रालय मात्र हामीले धायौँ, खानेपानीको अध्यक्ष लगायत म लगायत हामीले धायौँ, निर्णय पनि हामीले विभिन्न किसिमले गऱ्यौँ। अनि अर्को खुसीको कुरा के लाग्यो भने केही व्यक्ति बढीभन्दा बढी व्यक्तिहरूले 5% रकम तिर्न सक्ने थिएन अवस्था। हामी नगरपालिकाले निर्णय गरेर उपभोक्ताले तिर्ने 5% रकम कुल रकमको 5% निर्णय गरेर नगरपालिकाले पैसा हालिदिएका छौँ। खुसीको कुरा, एउटा अति विपन्नका लागि गर्न पाउँदा खुसी लाग्यो। त्यसमा सबै पनि पर्नु भएको छ, पर्न त एउटा पक्ष मलाई त्यो मन परेको छ। अर्को कुरा कृषि पकेट क्षेत्रबाट जुन हामीले अहिले गाउँघरमा धेरैभन्दा धेरै पकेट क्षेत्र काम गरिरहेका छौँ होइन, टेलरहरू दिनेदेखि लिएर ट्र्याक्टरहरू समेत, अनि त्यहाँ बिउ बिजनका कुराहरू हामीले सबै कुरा गहुँ धान पुगाएका छौँ। अनि टोल टोलमा अहिले पकेट क्षेत्र छ, धेरैभन्दा धेरै ट्युबवेलहरू ल्याएर। अनि तेस्रो कुरा यो अहिले यो लम्कीचुवा नगरपालिकाको यहाँनिर नगर अस्पताल छ, जुन अस्पतालमा लम्कीचुवा नगरपालिकाले एउटा भवन बनाउन हामी सफल भयौँ। सबैभन्दा ठुलो टेन्डर होइन, 12 करोडको हो, अब एक तला भएको छ, त्यसमा 5 करोड अस्ति हामीले छुट्याएका थियौँ, अब माथि 2 तला हामी बनाउँदैछौँ। दिनमा सेवाग्राहीहरू 500-600 भन्दा तल कहिले पनि त्यहाँ हुनुहुन्न। त्यहाँ अहिले प्रत्येक प्रदेशले र सङ्घले सहयोग गरेर प्रत्येक किसिमका मेसिनहरू हामीले ल्याइसकेका छौँ। त्यहाँ एकदमै सुविधाजनक भइसक्यो। हामीले पहिला एउटा डक्टर बस्नुहुन्थ्यो भने अहिले हामीले 4वटा डक्टर राखेका छौँ। अहिले बिचमा त 5वटा थियो, एकजना अहिले भर्खरै विदेश जानुभयो, 4जना डक्टर राखेर सुविधा दिन सफल भएका छौँ। अहिले सब वाहनहरू कसैको घरमा दुर्घटना घट्दै गर्दा कोही बित्नुभयो भने फोन मात्र आयो भने कुनै चिज निःशुल्क, हामीले एम्बुलेन्स निःशुल्क, सब वाहन निःशुल्क, अनि यो सब चिस्यान जो अब 2-3 दिन राख्नु पर्यो कोही बितेपछि लास, त्यसका लागि सब चिस्यान हामीले त्यो पनि निःशुल्क होइन। अनि सबैभन्दा राम्रो पक्ष अब टोल टोलमा हामीले अहिले यो डोजरहरू भयो, त्यहाँबाट गएर टिप्परहरू ट्र्याक्टरहरू पठाउन सफल भएका छौँ। र अनि सबैभन्दा राम्रो पक्ष हामी लालपूर्जा वितरण गर्ने कुरामा धेरै अगाडि बढिसक्यौँ। केही लालपूर्जाहरू हामीले वितरण गरिसकेका छौँ। अहिले पनि हामीसँग हामीले 18,000 किता तयार गरेर राखेका छौँ लालपूर्जा। लगभग लगभग अन्तिम अन्तिम चरणमा हामी आएका छौँ। र सुगमवासी टोलहरूमा नगर प्रमुख आओस् भनेर एउटा हामीले ठुलो सोच ल्याएका छौँ।
यो बाटोको छेउछाउमा देखिएका घरहरू त्यही आवास योजना अन्तर्गतका हुन्?
हजुर, त्यो पनि हो। अनि बाटोमा देखिएको पनि, अनि यहाँ माथि कौवापुर शिविरमा छ, अनि 8 नम्बरमा छ, अनि ठाउँ ठाउँमा हामीले भवनहरू पनि बनाइरहेका छौँ। नगर प्रमुख आवास भनेर एउटा कार्यक्रमै ल्याएर त्यसमा बढीभन्दा बढी रकम हामीले नगरपालिकाबाट छुट्याएका छौँ। केही पैसा हामीले प्रदेश र सङ्घबाट पनि हामीले सहयोग मागेर एनजिओ आइएनजीलाई पनि जोडेर हामी त्यसमा सफल भएका छौँ। अनि लगभग लगभग हाई मोस्ट लाइटको पनि हामीले सोलरहरू, हाई मोस्ट लाइटहरू प्रत्येक ठाउँहरूमा राखेका छौँ। अनि अर्को पक्ष राम्रो के भएको छ भने अहिले 77 करोडको अस्ति मात्रै अगाडि बढिसकेको छ, टेन्डर हुन बाँकी छ। वडा नम्बर 1 मा बर्सातको पानी ढलमा लैजाने ढल खोलामा लैजाने भनेर एउटा प्याकेज छ, त्यो पनि ल्याउन सफल भएका छौँ। अनि रानी जमरा कुररियाले अब यो 4वटा नदीमा अस्ति मात्रै कति करोडको, लगभग 7 करोडको तटबन्धन भनेर गरेको छ। अनि विद्यालय सबभन्दा खुसीको कुरा 46वटा विद्यालयमा मर्जर हुने 3-4वटा विद्यालय बाहेक सबै विद्यालयमा हामीहरूले दुईटा तिनवटा एउटा स्कुलमा, एउटा नभएको त कुनै पनि छैन, हामीले लगभग लगभग 100-150वटा स्कुल बनाउन सफल भयौँ, भवनहरू बनाउन हामी सफल भयौँ। त्यसमा खुसी लाग्छ। त्यस्ता अरू धेरै कुराहरू छन्।
अब यो दुई अब बाँकी रहेको अब संविधान त तपाईँहरूले एकपटक बजेट ल्याउन पाउनुहुन्छ समयमा निर्वाचन भयो भने होइन, तपाईँहरूको कार्यकाल सकिन्छ। त्यसपछि अब यो बिचमा चाहिँ नगरी नहुने अथवा गर्न सकिँदैन कि भन्ने जस्तो केही फिल भएको छ, त्यस्तो कुनै काम थाती रहन्छ कि आफ्नो कार्यकालमा भन्ने?
अब नगरी नहुने कुरा भनेको अहिले अब अगाडि प्रोसेस चाहिँ भइरहेको छ होइन। परराष्ट्र मन्त्रीज्यू, अब मुख्यमन्त्रीज्यू, त्यही यो 6 लेनको कुरा जुन छ सबैभन्दा यहाँको जनतालाई पनि खट्केको, हामीलाई पनि, हामीले पनि काम गर्न नपाउँदो रहेछ। काम गर्न पाएको भए अन्तको बजेट राखेर पनि हामी त्यो गर्छौँ भन्नेमा हामी थियौँ। त्यो यो 6 लेनको चाहिँ गर्नै पर्ने, हाम्रो कार्यकालभित्र गर्नै पर्ने, सुरुवात भए पनि गर्न पर्ने भन्ने हामी लागेका छौँ। मलाई लाग्छ सुरुवात चाहिँ म कन्फर्म गर्छु, तर अब
पूर्णता कहिले पाउँछ?
पूर्णता भइदिएको भए झन् राम्रो हुन्थ्यो। सुरुवात भए पनि गर्नुपर्छ, किनकि यो धेरै दुर्घटना भइरहेको छ। चिसापानीदेखि यो लम्कीसम्म आउँदै गर्दा यो सानो रोड भएका कारणले 50औँ वर्ष अगाडिको त्यति बेला स्रोत साधनै कम भएको बेलाको रोड अहिले प्रशस्त मात्रामा स्रोत साधनहरू बढेका छन्। अनि त्यो छ। र अरू कुरा अहिले छिटो भइदिएको भए भन्ने लाग्ने कुरा, तर त्यो मेरो कार्यकालभित्र सकिन्छ। अहिले जुन गल्ली गल्ली कुना कुना पनि त्यो पिच बनाउने एउटा लक्ष्य लिएका छौँ हामीले नालासहितको हो, यो चाहिँ छिटो गर्ने मन आत्तिन्छ अलिकति।
हुन्छ मेयर साहब, समय पनि सकियो, एकदम व्यस्त समय, निकै लामो यो आधा घन्टा समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँको समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उत्कृष्ट कार्यकाल बितोस्, शुभकामना छ।
धन्यवाद।
दर्शक महानुभावहरू, आजका लागि प्राइम टकको निर्धारित समय सकिएको छ। अर्को साता अर्को अतिथिका साथमा फेरि उपस्थित हुनेछौँ। आजका लागि लम्कीचुवा नगरपालिकाका नगर प्रमुखसँगै हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।